हेलो साथीहरू, आज हामी क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको अ डिभोटेड सन भन्ने एउटा सर्ट स्टोरी डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ लेखेकी हुन् इन्डियन राइटर अनिता देसाईले।
स्टोरीमा क्यारेक्टरको कुरा गर्नुपर्दा राकेश भन्ने एउटा मेन क्यारेक्टर रहेको छ। त्यसैगरी मिस्टर वर्मा राकेशको बुवा, त्यसैगरी भेना राकेशको वाइफ, त्यसैगरी अरू क्यारेक्टरहरूमा राकेशको मदर अनि राकेशको चिल्ड्रेन्स र अन्य नेबर्सहरू रहेका छन्। अब हामी यस स्टोरीको समरीतर्फ लागौँ।
The story begins with the news of Rakesh success in the medical examination. यो कथाको चाहिँ सुरुवात हुन्छ एउटा न्युजबाट जसमा राकेश मेडिकल इक्जामिनेसनमा सक्सेस हुन्छ। He becomes a top student in whole country, which brings happiness and pride to his family and community. Everyone celebrates his achievement. ऊ चाहिँ देशकै उत्कृष्ट विद्यार्थी हुन्छ र जसमा चाहिँ उसको फ्यामिली र कम्युनिटीको मान्छेले ह्याप्पी भएर खुसीका साथ उसको यो उपलब्धिमा चाहिँ रमाउँछन् र उसको यो उपलब्धिलाई सेलिब्रेट गर्छन्। Rakesh later gets a chance to study in America. He does very well there and his father Mr. Verma feels proud of him. त्यसपछि राकेशले अमेरिका पढ्ने अपर्च्युनिटी पाउँछ र त्यहाँ उसले धेरै राम्रो गर्छ र उसको बुवा मिस्टर वर्माले पनि उसको बारेमा धेरै प्राउड फिल गर्छन्। Some villagers think he might settle abroad, but Rakesh proves them wrong. केही मानिसहरू के भन्थे भने राकेश अमेरिका गएर उतै सेटल हुन्छ भन्थे, तर राकेशले चाहिँ उनीहरूलाई गलत साबित गर्छ। He sends his award back home and although he receives good job offers from American hospitals, he returns to India to serve his parents and his country. र उसले चाहिँ उता पाएको सबै पुरस्कारहरू घरमा पठाउँछ र उता राम्रो राम्रो हस्पिटलहरूमा जबको अफर आउँदा पनि उसले आफ्नो फ्यामिली र देशको सेवा गर्छु भनेर आफ्नै देशमा फर्किने निर्णय गर्छ। After returning, Rakesh marries an uneducated village girl as his parent wish. त्यहाँबाट फर्किसकेपछि आफ्नो आमा बुवाको विसमा राकेशले एउटा गाउँको सामान्य अनपढ केटीसँग बिहे गर्छ। He starts working in city hospital and soon becomes the director. त्यसपछि उसले सिटी हस्पिटलमा काम गर्न सुरु गर्छ र चाँडै नै त्यहाँको डाइरेक्टर बन्छ। Later he opens his own clinic and become both the best and the richest doctor in town. त्यसपछि उसले आफ्नै एउटा फार्मेसी खोल्छ र चाँडै नै सहरको सबैभन्दा राम्रो र सबैभन्दा धनी डक्टर बन्छ। His achievements make the family and the whole community proud. उसको यो उपलब्धिहरूले उसको फ्यामिली र समाजलाई प्राउड फिल गराउँछ। Sadly, Rakesh mother dies and his father becomes very lonely and unhappy. र दुर्भाग्यवश राकेशको मदरको चाहिँ मृत्यु हुन्छ र त्यसपछि मिस्टर वर्मा लोन्ली फिल गर्छन्, एलोन फिल गर्छन् र एकदमै दुखी हुन्छ। Rakesh now has his own family, so he cannot give as much time to his father. र राकेशको चाहिँ अहिले आफ्नै फ्यामिली छ, उसको चिल्ड्रेनहरू छन् अनि वाइफ छ, त्यसैले उसले आफ्नो बुवालाई चाहिँ धेरै टाइम दिन सक्दैन। Later his father falls ill. Rakesh takes good care of him by providing medicine and healthy food. त्यसपछि राकेशको बुवा चाहिँ बिरामी हुन्छन् र राकेशले चाहिँ राम्रो राम्रो खानेकुराहरू प्रोभाइड र मेडिसिनहरू प्रोभाइड गरेर हेल्थको चाहिँ आफ्नो बुवाको हेल्थको चाहिँ केयर गर्छ। However, conflicts arise when Rakesh restricts his father's diet by banning sweet and oily food. समस्या धेरै भइसकेपछि राकेशले चाहिँ आफ्नो बुवाको डाइटलाई पनि ब्यानिङ गर्छ र उनलाई धेरै मिठो खानेकुरा र ओइली खानेकुराहरू खान दिँदैन। Verma complains about not getting enough food and feels neglected. टन्न खान नपाएको र आफूलाई चाहिँ बेवास्ता गरिएको फिल गर्छन्। Even though Rakesh is a devoted son, his strict discipline hurts his father emotionally. Eventually, Mr. Verma dies and the story ends with a mix of love, duty and misunderstanding.
राकेश डिभोटेड सन भए पनि उसको यो कडा डिसिप्लिनले, जसमा चाहिँ उसले आफ्नो बाउलाई स्विट्सहरूमा अनि ओइली फुडहरूमा ब्यान लगाएको थियो, त्यसले चाहिँ मिस्टर वर्मालाई चाहिँ इमोसनल्ली धेरै हर्ट गर्छ। त्यसपछि मिस्टर वर्माको डेथ हुन्छ र यो स्टोरीको अन्त्य पनि मायाको मिश्रण, कर्तव्य र गलत बुझाइबाट हुन्छ। I hope यहाँहरूले यो समरी बुझ्नुभयो होला। एकदमै छोटो समरी रहेको छ। यदि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एकचोटि च्यानललाई सब्सक्राइब गर्नुहोस् र अब हामी यसको इम्पोर्टेन्ट आन्सर क्वेसनहरू हेरौँ।